प्रदेश विशेषमा आज हामीसँग हुनेछन् प्रदेश 2 मा सांसद मार्फत बाँडेका योजना विवादमै अल्झियो संसद, 86 करोड भुक्तानी नदिए संसदै चल्न नदिने धम्की। कैलालीका स्थानीय तहमा व्यापक भ्रष्टाचार भएको कांग्रेसको आरोप, आफूले जितेका स्थानमा भने मौन। उपचार शुल्क तिर्न नसक्दा विराटनगर अस्पतालमा बिरामी नै बन्धक, क्यान्टिनले खाना दिन पनि छाड्यो। र रुपन्देहीको शरणटारीमा चम्कियो अर्ग्यानिक तरकारीको खेती, वर्षमा 8 करोडसम्मको कारोबार। नमस्कार, म निमेश बन्जाडे। यी थिए प्रदेश विशेषका लागि आजका सामग्रीहरू। यसबाहेक आज हामीसँग हुनेछ पर्यटकले खचाखच भरिनुपर्ने बेला पोखराका होटलमा छैन उत्साह। हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार, समीक्षा र सन्देश।
Pradesh Bishesh, presented by Asian Paints.
आर्थिक वर्षको अन्त्यमा मन्त्री र सांसदको दबावमा बाँडिएको मन परियोजनाको रकम भुक्तानी गर्न माग गर्दै 2 नम्बर प्रदेशमा संसद र सडक तातिन थालेको छ। पुरानो योजनाको भुक्तानीमै संसद र सरकार अल्झिएपछि बर्खे अधिवेशन कहिले सकिन्छ र हिउँदे अधिवेशन कहिले सुरु हुन्छ भन्ने अन्यल भएको छ।
प्रदेश नम्बर 2 का विभिन्न मन्त्रालयले आर्थिक वर्ष 2075-76 को अन्तिममा सांसद मार्फत बाँडेको 600 वटा योजनाको 86 करोड रुपियाँ भुक्तानी विवादमा संसद र सरकार अल्झेको छ। रकम भुक्तानी दिने विषयमा विभिन्न खाले आरोप प्रत्यारोप हुन थालेपछि सभामुख र उपसभामुख नै छानबिनमा हिँडेका थिए। त्यसपछि 3.5 महिनामा 4 पटक मात्र प्रदेशसभाको बैठक बसेको छ। 1.5 महिनापछि प्रदेशसभाको बैठक सुरु भए पनि सांसदका आफन्त र समर्थकले गरेको कामको 86 करोड रुपियाँ भुक्तान नदिएको विवादका कारण संसद चल्न नदिने नयाँ विवाद सुरु भएको छ।
माननीय सभामुखद्वारा रुलिङ होस्, हामीले सन्तोषजनक जवाब पाऊँ। यो भन्दै अब यो सदन अवरुद्ध हुन्छ र सन्तोषजनक जवाब आइसकेपछि हामी यसमा छलफल गरेर फेरि हामी विचार गर्छौँ।
रकम भुक्तानीको माग लिएर नेकपा र नेपाली कांग्रेसले गर्दै आएको सदन अवरुद्धमा सत्ताधारी पार्टीका सांसदले पनि समर्थन जनाएका छन्। उपभोक्ता समितिले ऋण र साप्टी लिएर योजनाको काम गरेको 5.5 महिना बितिसके पनि भुक्तानी पाउने कुनै छाँटकाँट नदेखेपछि दिनहुँ उपभोक्ता समिति सांसद र सांसद मन्त्रीबीच चर्काचर्की भइरहेको छ।
महिला माननीय होके आके हमसे हाथ ऐसे पकड़ रहे हैं।
आपको हाथ ऐसे पकड़े हैं?
नहीं, शर्म नहीं लग रहा है कि सारा मीडिया आपको खींच रहा है? बात बोलिए।
भोट बैंक जोगाउनका लागि मन्त्री र सांसदले उपभोक्ता समितिको विरोध प्रदर्शनमा समर्थन र सहानुभूति देखाए पनि रकम भुक्तानी दिने छाँटकाँट देखिएको छैन। सभामुख र उपसभामुखले छानबिन गरेको योजनाको काम सदनले समेत अनुमोदन गरिसकेको फाइल अख्तियारले लगेपछि रकम भुक्तानी दिन नमिल्ने कर्मचारीले अडान लिएपछि झनै समस्या बढेको हो।
आर्थिक वर्ष सकिसकेपछि भुक्तानी दिन प्रक्रियागत केही समस्याहरू आउँछन् र त्यही चाहिँ प्रक्रिया मिलाउनको लागि हामीलाई केही समय लागिरहेका छन् र उपभोक्ताहरू काम गरेकै हुन्, छानबिन समितिले रिपोर्ट दिएकै हो। त्यो रिपोर्टको आधारमा हामीले भुक्तानी दिनुपर्छ भन्ने प्रदेश सरकारको ठहर छ, मान्यता छ र त्यसका लागि हामी प्रक्रिया मिलाउने क्रममा केही हामीलाई ढिलो भइरहेछ, तर अब यथाशीघ्र हामी चाहिँ त्यो पेमेन्ट गर्छौँ।
वर्षे अधिवेशन 9 महिना अघि सुरु भए पनि प्रदेशसभा र सरकार रकम भुक्तानीमै अल्झेपछि कानुन निर्माणको कामले प्राथमिकता पाएकै छैन। प्रदेशसभा सुरु भएको 2 वर्षमा 23वटा विधेयक मात्र पारित भएका छन्। प्रदेश 2 मा 9 महिना अघि सुरु भएको वर्षे अधिवेशन कहिले अन्त्य हुने र हिउँदे अधिवेशन कहिले सुरु गर्ने भन्ने विषयमा सरकार आफै अन्यलमा परेको छ। कान्तिपुर समाचारका लागि सहकर्मी अमरकान्त ठाकुरका साथ अनिल मिश्र, जनकपुरधाम, धनुषा।
सबैभन्दा दुःखको कुरा त सांसद र मन्त्रीको तजबिजमा योजना पार्नु हो अनि अर्को रमिता तिनै योजनाका लागि छुट्याइएको रकम भुक्तानी नहुनु। सबैभन्दा पहिला त योजनाको छनौट वैज्ञानिक बनाउनु पर्यो अनि यसपालिको विवाद चाँडो समाधान गरेर संसदलाई गतिशील बनाउनु पर्यो।
यस्ता कामले सङ्घीयताकै मर्ममा प्रहार गर्नेछ, समयमै सुध्रने प्रयास गर्ने कि? नेपाली कांग्रेस कैलालीले जिल्लाका 7वटा स्थानीय तहमा व्यापक भ्रष्टाचार भएको दावी सहितको लिखित प्रतिवेदन सार्वजनिक गरेको छ। एक वर्षमा विभिन्न योजनामा 22 करोड रुपैयाँ भ्रष्टाचार भएको कांग्रेसको आरोप छ।
कैलालीको गौरीगंगा, कैलाली, जानकी, चुरे, घोडाघोडी, गोदावरी र भजनी नगरपालिकामा अनियमितता भएको दावीसहितको प्रतिवेदन कैलाली कांग्रेसले सार्वजनिक गरेको छ। स्थलगत अनुगमनपछि विवरणसहितको प्रतिवेदन सार्वजनिक गरेको कांग्रेसले जनाएको छ।
जहाँ हाम्रो विपक्षी साथीहरू चाहिँ उसमा आउनुभएको छ, स्थानीय तहमा निर्वाचित हुनुभएको छ, उहाँहरूको त्यो तहमा हामीले व्यापक रूपमा त्यहाँ चाहिँ उपभोक्ता समितिदेखि लिएर त्यहाँका स्थानीय जनतासँग प्रत्यक्ष रूपमा कुराकानी बुझिकन हामीले ती कुराहरूलाई समेटेका थियौँ आफ्नो प्रतिवेदनमा।
राजनैतिक पहुँचका आधारमा योजना वितरण गरिएको, काम अधुरै राखेर पुरै रकम भुक्तानी गरिएको तथा थोरै कामको धेरै मूल्याङ्कन गरेर अनियमितता भएको कांग्रेसको प्रतिवेदनमा उल्लेख छ। तीन तहकै सरकारले नीतिगत र संस्थागत रूपमा भ्रष्टाचारलाई प्रवर्धन गरेको कांग्रेसको आरोप छ।
भवन निर्माण इत्यादि भनिएको छ, त्यसमा चाहिँ जुन किसिमको मटेरियलहरू लाग्न पर्ने हो त्यो चाहिँ देखिएन। यहाँसम्म कि सानतिना यो शौचालय इत्यादिका कुराहरूमा पनि त्यसमा 2-4 लाख रुपियाँ खाएको हामीले चाहिँ प्रत्यक्षै भेटाएको अवस्था छ। र त्यसको साथसाथै बढी जस्तो यो सडक निर्माण र ग्राभल हाल्ने कुराहरूमा कस्तो भएको छ भने त्यहाँ ग्राभल सडक छँदैछ, तर त्यसमा हामीले ग्राभल गरियौँ भनेर उहाँहरूले त्यो कामै नगरिकन पनि बिल भुक्तानी लिनुभएको छ। र यसमा प्राय जस्तो हाम्रा सत्तापक्षको साथीहरूले आफ्ना कार्यकर्ताहरूलाई पाल्ने पोस्ने गरेको हामीले पाएका छौँ।
प्राप्त तथ्याङ्कलाई अख्तियारको कार्यालयमा पठाउने कांग्रेसले जनाएको छ। कैलालीका 13वटा स्थानीय तहमध्ये कांग्रेस निर्वाचित 3 तहसहित 6वटाको कांग्रेसले कुनै विवरण नै सार्वजनिक गरेको छैन। नेकपा कैलालीले कांग्रेसले सार्वजनिक गरेको विवरणलाई हचुवा भनेको छ।
13वटा पालिकाहरू, 13 पालिकामा 7वटा पालिका मात्रै भ्रष्टाचार हुने र अरूमा भ्रष्टाचार भएको छैन भन्ने जस्तो आशय गरेको छ र त्यो चाहिँ नेकपाबाट निर्वाचित भएका पालिकाहरूलाई मात्रै उहाँले चाहिँ टार्गेट गरेर गर्नुभएको रहेछ। त्यो एकदम पूर्वाग्रही हिसाबले उहाँले प्रतिपक्षको भूमिका निर्वाह गरे हो कि भन्ने हामीलाई लाग्छ र त्यो क्षेत्रमा अथवा त्यो पालिकामा भ्रष्टाचार भएको छ भने सम्बन्धित निकायको ध्यान आकर्षण हामी पनि गर्न चाहन्छौँ।
कांग्रेसले आफ्नो पार्टीले जितेको धनगढी उपमहानगरपालिका, जोशीपुर र बर्दगोरियाबारे प्रतिवेदनमा केही पनि उल्लेख गरेको छैन। पार्टीको तल्लो तहलाई जिम्मेवारी दिएको र त्यहाँबाट तथ्याङ्क नआएको भन्दै आफू निर्वाचित स्थानीय तहबारे भने कांग्रेस बोलेको छैन। दलीय पूर्वाग्रहकै आधारमा आरोप लगाउने संस्कार राम्रो होइन, तर स्थलगत रूपमा उठाइएका विषयमा भने छानबिन आवश्यक छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सुदीप थापाका साथमा टेकराज जोशी, धनगढी, कैलाली।
प्रदेश 2 मा जस्तै यहाँ पनि योजना मन्त्री र सांसदको प्रभावमा छनौट भए, फरक यहाँ रकम भुक्तानी भयो तर भ्रष्टाचार भयो भन्ने छ। कांग्रेसले लगाएको आरोप के हो? सत्य तथ्य छिटो छानबिन हुनुपर्छ, तर कांग्रेसको आरोप एकतर्फी चाहिँ हुनु भएन। आफूले जितेको स्थानीय तहको अवस्थाबारे पनि कांग्रेस बोल्नु पर्यो। तपाईँको स्थानीय तहमा पनि यस्तै अनियमितता भएको पाउनु भएको छ? हामीलाई हाम्रो ट्विटर ह्यान्डल @OurKTVमा मेन्सन गरी जानकारी दिन सक्नुहुन्छ।
Pradesh Bishesh, presented by Asian Paints.
प्रदेश विशेषमा पुनः स्वागत छ। सङ्खुवासभा खादबारी नगरपालिका 10 का 20 वर्षीय जीवन भुजेल विराटनगरको विराटनगर अस्पतालमा बन्धक भएका छन्। उपचार गरेको रकम तिर्न नसक्दा अस्पतालले उनलाई बन्धक बनाएको छ।
विराटनगरको विराटनगर अस्पताल प्रणालीमा उपचार गरेको रकम तिर्न नसक्दा सङ्खुवासभाका जीवन भुजेल 7 महिनादेखि बन्धकमा छन्। गएको असार 5 गते भोजपुरको इखुवा खोला हाइड्रो पावरमा काम गर्ने मजदुरहरूबीच झगडा भयो। छुट्याउन गएका जीवनको टाउको र घाँटीमा गम्भीर चोट लागेपछि अचेत अवस्थामा अस्पताल पुर्याइयो। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानमा उपचार सम्भव नभएपछि उनलाई विराटनगर अस्पताल ल्याइएको थियो। घाँटीमा गहिरो चोट लागेका कारण श्वास फेर्न पुवाल पारेर पाइप हालिएको छ। घाँटीको शल्यक्रिया गरेर पुरानै अवस्थामा नफर्काएकाले उनलाई चिकित्सकले बोल्न दिएका छैनन्। 3 महिना अघि डिस्चार्ज भए पनि उपचार खर्च बुझाउन नसक्दा जीवन अस्पतालमै बन्धक छन्। क्यान्टिनमा खाना खाएको बिल नै 35,000 रुपैयाँ पुगेको छ। खानाको रकम तिर्न नसक्दा क्यान्टिनले खाना दिन समेत छाडेको छ।
उपचार पनि यहाँ हुँदैन अरे। यहाँ नहुने भएको कारणले गर्दा हामीले घोपा लानुपर्ने, घोपा लानुलाई फेरि यहाँ हस्पिटलमा दिएको छैन।
घोपा लानुलाई हस्पिटलबाट पैसा नतिरी लानु पनि दिँदैन। त्यही छ हामीलाई समस्या भनेकै पैसाकै छ अहिले यहाँनिर चाहिँ।
अहिलेसम्मको उपचार खर्च 6 लाख रुपियाँ भन्दा बढी भएको छ। भेन्टिलेटर र सघन कक्षमा राखेर उपचार गरेका कारण खर्च धेरै भएको अस्पतालको भनाइ छ।
अस्पतालबाट कुनै किसिमको चाहिँ उसलाई बलजफत गर्ने काम, उसलाई चाहिँ भन्ने काम, उसलाई पैसा ल्याऊ भनेर कुनै टर्चर दिने काम हामीले कतै केही गरेका छैनौँ। हामी उसको गार्जेन र सहयोगी अगुवाहरूको खोजीमा छौँ। अब उसको गार्जेनहरू आएको खण्डमा, सहयोगी साथ हातहरू आएको खण्डमा अस्पताल केही गरिदिने भन्ने निर्णयमा चाहिँ पुगेको छ।
घाँटीमा पुवाल पारेर पाइप राखेकाले तत्काल जीवनको शल्यक्रिया गर्नुपर्ने अस्पतालले जनाएको छ। तर पुरानो उपचार खर्च नै नतिरेका कारण शल्यक्रिया घर्किँदै गएको छ। फलस्वरूप उनको अवस्था झन जटिल बन्दै गएको छ। कान्तिपुर समाचारका लागि सुशीला पाठक, विराटनगर, मोरङ।
अस्पतालमा यसरी बिरामीलाई बन्धक बनाउनु लाजमर्दो छ। बिरामीका आफन्त सम्पर्कमा नआइसकेपछि अब सम्बन्धित अस्पतालले बिरामीलाई थप उपचारका लागि सहयोग गर्नुपर्छ। मानव जीवन जोगाउन काम गर्ने अस्पतालले नै बिरामीलाई यसरी दुःख दिनु कदापि शोभनीय छैन। रुपन्देहीको शरणटारीका किसानले रासायनिक विषादी बिनै गरेको उत्पादनलाई धेरैले रुचाएका छन्। माटोको उर्वरा शक्तिलाई जोगाउँदै स्वस्थवर्धक अन्न र तरकारी उत्पादन गर्न थालेपछि देवदह नगरपालिकाले सिँगै गाउँलाई प्राङ्गारिक अध्ययन क्षेत्रका रूपमा विकास गर्ने तयारी गरेको छ।
देवदह नगरपालिका 6 शरणटारीका किसान मानबहादुर गाहाले सुरुमा एक्लै प्राङ्गारिक खेती गर्थे। जब शरणकाली कृषि सहकारी संस्था विक्रम सम्वत 2065 सालमा खुल्यो, त्यसपछि गाउँका अन्य व्यक्तिहरूले पनि गाहाको सिको गर्दै खेती सुरु गरे। किसानको संख्या बढेर अहिले 100 पुगेको छ। उनीहरूले रासायनिक मल र विषादी प्रयोग नगरी खेती गरिरहेका छन्।
अहिले 100 घरधुरीभन्दा बढीले चाहिँ आम्दानी लिइराखेका छौँ हामीले। अनि चाहिँ अब त्यसैमा चाहिँ आफ्नो जीविकोपार्जन भनौँ, अब के अरे बालबच्चा पाल्न पढाउन चाहिँ भइराखेको छ हाम्रो।
यहाँका किसानले हरेक वर्ष माटो परीक्षण गर्छन्। माटोलाई चाहिने पोषक तत्त्व पूर्ति गर्न गोबर र गडौले मलको प्रयोग गर्छन्। रोग किरा लागे जडीबुटीबाट बनाएको घरायसी जैविक औषधि प्रयोग गर्छन्।
रोगको अर्थ नै भोक लागेपछि रोग लाग्छ र रोग लागिहाल्यो भने वा चाहिँ किरा लाग्यो भनेपछि हामी यहाँ जैविक विषादी बनाउने तालिमहरू दिएका छौँ र उहाँहरूले जैविक विषादी बनाएर प्रयोग गर्नुहुन्छ। जुन जैविक विषादी चाहिँ विषको पनि काम गर्छ र माइक्रोन्युट्रिएन्ट र मलको पनि काम गर्छ।
हामी त अब कसको काम छ त्यसैमा जान्छौँ अनि त्यसको भ्याएपछि अर्को गर्छौँ, अर्को घरको गर्छौँ।
पकेट खेतीका रूपमा 50 बिघा बढी क्षेत्रफलमा सिमी, तरुल, पिँडालु र गोलभेडा खेती हुन्छ। मौसमी र बेमौसमी तरकारी गरी वर्षमा 8 करोडसम्मको कारोबार हुन्छ। संस्थामा आबद्ध सबै किसानले आलो पालो काम गर्छन्, जसबाट मजदुरीलाई दिनुपर्ने रकम जोगाएका छन्। नगरपालिकाले शरणटारीलाई प्राङ्गारिक अध्ययन क्षेत्रका रूपमा विकास गर्ने योजना पनि बनाएको छ।
अब एकत्रित रूपमा चाहिँ नि यसको पहिचान गराउने हो, यसलाई चाहिँ मोडल रूपमा विकास गर्ने हो, यसलाई चाहिँ प्रशिक्षण लिने, सिक्ने, तालिम केन्द्रको रूपमा विकास गर्ने हो भने यहाँका किसानहरूले अब एकरूप हुन जरुरी छ।
जैविक विषादी र मलले नै माटोलाई सन्तुलन राख्न सम्भव छ भन्ने कुराको उदाहरण देवदहको शरणटारीका किसानले दिएका छन्। रासायनिक विषादीको प्रयोग रोक्न अरूले पनि प्रयास गर्ने कि? कान्तिपुर समाचारका लागि भुवन पाण्डे, शरणटारी, रूपन्देही।
यस्ता नमुना कामलाई सबैतिर फैलाउन जरुरी छ। यहाँका किसानहरूका अनुभव अन्यत्रका किसान सामु बाँड्न सके फलदायी हुनेछ। यसबाट उपभोक्ता विषादीयुक्त तरकारीको प्रयोगबाट मुक्त हुने पनि छन्।
Pradesh Bishesh, presented by Asian Paints.
प्रदेश विशेषमा पुनः स्वागत छ। सडकमै खाउँ, सडकमै नाचौँ र सडकमै रमाउँ भन्ने मुख्य नाराका साथ अङ्ग्रेजी नयाँ वर्ष मनाउन आन्तरिक पर्यटक पोखरा पुग्छन्। विशेष गरी न्यू इयर इभको दिन हजारौंको सङ्ख्यामा पोखरा भित्रिने आन्तरिक पर्यटकको सङ्ख्या गत वर्षको तुलनामा यस वर्ष कम रह्यो।
पश्चिमाञ्चल होटल सङ्घका अनुसार यस वर्षको अङ्ग्रेजी नयाँ वर्षमा पोखराका होटलको अकुपेन्सी करिब 80% पुगेको जनाएको छ। यो अघिल्लो वर्षहरूमा भन्दा करिब 15%ले कम हो। पोखरामा 16वटा तारे होटलसहित करिब 750वटा होटल छन्। प्राय नयाँ वर्षमा भरिने पोखराका अधिकांश ठूला होटलका अकुपेन्सी यो वर्ष भने सन्तोषजनक रहे पनि साना होटलमा अकुपेन्सी कम रह्यो।
पर्यटन गतिविधि र प्राकृतिक सौन्दर्यताका कारण नयाँ वर्षमा आन्तरिक पर्यटकको रोजाइमा पोखरा पर्ने भए पनि यो वर्ष अन्य ठाउँमा नयाँ गन्तव्य थपिँदा आन्तरिक पर्यटक घटेको पर्यटन व्यवसायीको बुझाइ छ।
कुल चाहिँ अब हाम्रो पोखरामा को चाहिँ अब 70देखि 80% जति चाहिँ अकुपेन्सी चाहिँ अकुपाइड भएको भन्ने हामीले भनौँ न आकलन हामीले गरेका छौँ। र अरूभन्दा त्यो दिन अगाडि चाहिँ अब 60% र त्योभन्दा अगाडि चाहिँ अब 25-30% भन्दा थिएन।
पछिल्लो समय नयाँ वर्ष मनाउन आन्तरिक पर्यटकका लागि ग्रामीण क्षेत्र बनिदिँदा सहरी क्षेत्रमा पर्यटकको सङ्ख्या घटेको जानकार बताउँछन्। सहरी क्षेत्रमा पर्यटकको अत्याधिक चाप र पर्यटनप्रति गरिने सेवा प्रदायकको व्यवहारका कारण आन्तरिक पर्यटकको रोजाइ गाउँघरका होमस्टे पर्न थालेको हो।
पर्यटकहरू अत्याधिक मात्रामा यहाँ वरपर रहेर कालाबाङ घरेडी होमस्टे, त्यस्तै गरेर ताङतिङ, सिक्लेस, त्यस्तै गरेर यहाँ रहेका नजिकै रहेका घान्द्रुक, धम्पुस जस्ता पर्यटकीय ठाउँहरूमा खचाखच होटल सबै बुक भएको र होमस्टेहरू पनि अलमोस्ट प्याक भएको हामीले सुन्नमा आएको छ।
अफ सिजनमा पनि विदेशी पर्यटक आकर्षण गर्न restaurant and bar association Rewan पोखराले 21 वर्ष अघिदेखि अङ्ग्रेजी नयाँ वर्ष मनाउन थाले पनि उल्लेख्य मात्रामा बाह्य पर्यटकको सङ्ख्यामा वृद्धि गर्न सकेको छैन। आन्तरिक पर्यटकको आवागमनमा कमी आउनुले पर्यटन क्षेत्रको अर्थतन्त्रमा असर पुग्ने देखिन्छ। केही वर्ष अघिसम्म नयाँ वर्षमा आन्तरिक पर्यटकले खचाखच भरिने पोखरा यस वर्ष सङ्ख्यामा ह्रास आउनुमा पर्यटकप्रतिको आतिथ्यता, प्रचार प्रसार, आयोजित कार्यक्रम र खाना तथा परिकारहरूमा नौलोपन नहुनु पनि प्रमुख कारक मान्न सकिन्छ। कान्तिपुर समाचारका लागि भूपाल गुरुङ, लेकसाइड, पोखरा।
प्रमुख पर्यटकीय गन्तव्य पोखराको यो अवस्था सुखद छैन। पर्यटन वर्ष मनाइरहँदा अब होटल व्यवसायी र पर्यटन व्यवसायीले आन्तरिक र बाह्य पर्यटकलाई आकर्षित गर्न केही नयाँ तरिकाले अघि बढ्न सक्नु पर्यो। प्रदेश विशेष आजका लागि यति नै। प्रदेश समाचारहरूको साथमा भोलि फेरि आउनेछौँ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।
प्रदेश विशेष।